कुनै पनि राष्ट्रको स्वाधीन अर्थतन्त्र निर्माणका लागि मुलुकलाई औद्योगिकरण गरी बढीभन्दा बढी ग्राहस्थ उत्पादनको दिशातर्फ उन्मुख गराउनु पर्ने कुरामा कसैको विमति रहन सक्दैन। स्वदेशी श्रम, सिप र पदार्थलाई अत्यधिक परिचालन गरी राष्ट्रिय आपूर्ति गरी स्वदेशी उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा निर्यात समेत गरी आयात प्रतिस्थापन र परिवर्त्य विदेशी मुद्राको अधिकतम सञ्चित गर्नु यो देशको आजको अपरिहार्य आवश्यकता हो। मुलुकमा व्याप्त बेरोजगारी समस्याको निराकरणका लागि पनि देशलाई औद्योगिकरण गर्न आज अत्यन्त जरुरी भइसकेको छ। देशको यही मूलभूत उद्देश्यलाई टेवा समेत पुगोस् भन्ने हेतुले स्वदेशमै उपलब्ध बाँसलाई मुख्य कच्चा पदार्थको रूपमा प्रयोग गरेर बाँसको प्लाई अर्थात् ब्याम्बो प्लाई उत्पादन गर्ने कृषिजन्य उद्योगको नाम हो युनिक ब्याम्बो प्रोडक्ट्स प्राली। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीको नजिकै औद्योगिक तथा व्यापारिक केन्द्रको रूपमा उन्मुख तिनाउ नदीको किनार बुटवल नगरपालिकाको वडा नम्बर 14 नयाँ गाउँ रूपन्देहीमा अवस्थित यो युनिक ब्याम्बो प्रोडक्ट्स प्राली 2052 सालमा स्थापना आरम्भ भई 2057 श्रावणदेखि आफ्नो व्यावसायिक उत्पादन सुरु गर्न सफल भएको छ। यो उद्योगको कुल पुँजी रु 5 करोडबाट प्रारम्भ गरिएको हो। सेयर धनीहरूको लगानीका अतिरिक्त राष्ट्रिय वाणिज्य बैंक र पश्चिमाञ्चल फाइनान्स कम्पनी बुटवल समेतको ऋण सहयोगमा सञ्चालित नेपालकै पहिलो नमुना उद्योगको स्थान ओगट्न सफल यस उद्योगको सुरुवात बुटवल स्थित United Mission to Nepal Developing and Consulting Services र विशेष गरी यस संस्थामा कार्यरत प्राविधिक सल्लाहकार श्री पिटर फ्र्याङ्कलिन लगायतका विदेशी प्राविधिकहरू समेतको सहयोगमा गरिएको सम्भाव्यता अध्ययन पश्चात अभिप्रेरित भई केही उत्साही उद्यमीहरूको सक्रियतामा स्थापित यो उद्योगले एकातिर स्वदेशी श्रम, सिप र कच्चा पदार्थ बाँसको प्रयोग गरी ब्याम्बो प्लाई उत्पादन गरेको छ भने अर्कोतिर यस उद्योगको स्थापनाले देशमा व्यापक रूपमा रोजगारीका अवसरहरू सिर्जना गरेको छ। यस उद्योगको स्थापनाले नेपाल अधिराज्यका अधिकांश जिल्लाहरूका जनताले खेर गइरहेको बाँसको गहना निरन्तर रूपमा बेचेर अतिरिक्त आय आर्जन गर्न सक्ने भएका छन्। गाउँमा मान्द्रा बुन्ने चित्रेहरूले पर्याप्त मात्रामा रोजगारी पाई जीविकोपार्जन गर्न सक्ने भएका छन्। खास गरी टिक, सिमल, आँप, असना आदि जस्ता काठमा आधारित प्लाइवुड उद्योगहरूको स्थापनाले एकातिर वन विनाश भइरहेको र अर्कोतिर ती उद्योगहरू कच्चा पदार्थको आयात गर्नुपर्ने परिप्रेक्ष्यमा ती वस्तुहरूको अत्यन्त बलियो विकल्प बाँसबाट उत्पादन गरिने यो नयाँ उद्योगको ब्याम्बो प्लाईको उत्पादनले राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ बनाउन र वन विनाश रोक्न तथा वातावरणीय सन्तुलन कायम राख्न अहम भूमिका खेल्न सक्नेछ। नेपालका अधिकांश जिल्लाहरूमा परम्परागत रूपमा रहेका बाँसहरूको उचित प्रयोग नभइरहेको स्थितिमा र नेपालको भू बनोटको दृष्टिले बाँस खेतीको प्रचुर सम्भावना रहेको अवस्थालाई मध्यनजर गरेर नै यस खालको उद्योगको स्थापना गरिएको कुरा सञ्चालकहरू बताउनुहुन्छ। ब्याम्बो प्लाई उत्पादन गर्ने यो उद्योगको स्थापनाबाट एकातिर उपलब्ध बाँसको प्रयोग भएको छ, खेती नहुने बन्जर पाखा पखेरा, खोल्सा खाल्सी, नदी किनारमा बाँस खेती गरी नगदे बालीको रूपमा किसानहरूको अतिरिक्त आय आर्जन गर्ने बलियो माध्यम बनेको छ। हाल यस उद्योगले दैनिक करिब 700 देखि 800 घना बाँस प्रयोगमा ल्याइरहेको र दैनिक करिब 800 देखि 900 जना कामदारले प्रत्यक्ष रूपमा रोजगारी प्राप्त गरिरहेका छन्। यो उद्योग पूर्ण क्षमतामा सञ्चालन हुँदा दैनिक करिब 2200 देखि 2500 घना बाँस प्रयोगमा ल्याउन सकिने र दैनिक 3000 व्यक्तिहरूलाई रोजगारी प्राप्त हुनेछ। यसकारण यो उद्योग उत्पादनमूलक र रोजगारमूलक उद्योग हो। युनिक ब्याम्बो प्रोडक्ट्स प्रालीको उत्पादन ब्याम्बो प्लाईको उत्पादन प्रक्रिया अत्यन्तै चुनौतीपूर्ण र जोखिमपूर्ण पनि छ। बाँस खेती गर्न लगाउने, बाँस काट्न लगाउने, चोया काट्न लगाउने, मान्द्रा बुन्ने जस्ता कामहरू किसानहरू र चित्रेहरूबाट सम्पन्न गराउनु पर्ने हुन्छ। किरा धमिरा नलाग्ने बनाउन विभिन्न केमिकलहरू प्रयोग गर्ने, रेजिन निर्माण गर्ने, सिजनिङ गर्ने, वाटरप्रुफ गराउनका लागि विशेष खालको केमिकल प्रयोग गर्ने, पुनः सिजनिङ गर्ने, उच्च ताप र अत्यधिक प्रेस गर्ने, कटिङदेखि फिनिसिङ गर्ने लगायतका अत्याधुनिक मेसिनका प्रोसेसिङबाट मात्र ब्याम्बो प्लाई उत्पादन हुन्छ। देख्दा मान्द्रा वा चित्रा जस्तो देखिने यो ब्याम्बो प्लाईको उत्पादन प्रक्रिया यति जटिल छ कि अलिकति तलमाथि भएको खण्डमा यो पूर्ण रूपमा नष्ट हुन्छ। त्यसकारण विशेषज्ञहरूले यसमा निगरानी राखिरहनु पर्दछ। उत्पादन तयार भइसकेपछि उत्पादित वस्तुको गुणस्तर परीक्षण भएर मात्र बजारमा जाने यो ब्याम्बो प्लाई अत्यन्त भरपर्दो र ग्यारेन्टेड प्रोडक्ट भएको हुनाले यो ब्याम्बो प्लाईलाई लामो समयसम्म कुनै मर्मतको आवश्यकता नपर्ने र सामान्य बार्लिस पेन्ट बाहेकका अन्य खर्चिलो पेन्टिङ गरिरहनु पर्दैन। यो ब्याम्बो प्लाई पानीले पटक्कै नबिग्रिने, किरा धमिरा नलाग्ने, तातो चिसोबाट प्रभावित नहुने, धुन पखाल्न सकिने, किरमिरे बुट्टा भएको, प्राकृतिक सुन्दरता र अतुलनीय बलियो भएको, ध्वनि निरोधक आदि विशेषताहरू छन् युनिक ब्याम्बो प्लाईमा। यसो भएको हुनाले यो ब्याम्बो प्लाई हरेक किसिमको सजावटमा सन्तुष्टि प्रदान गर्नुका साथै यसले सम्पूर्णता दिन्छ।
मानिसले जहिले पनि नयाँ चिजको खोजी गर्छ र प्लाइवुडको मार्केटमा यो एउटा नयाँ थप आयाम हो नेपालको निमित्त। यस्तो किसिमको प्रडक्ट नेपालमा मैले जहाँसम्म बुझेको छु नेपालमै उत्पादन भएको पहिलो हुनाले मानिसले नयाँ चिजको खोजी गर्ने सन्दर्भमा यस चिजलाई बढी मन पराउँछ एक, र त्यसमाथि यसको चाहिँ विश्वसनीयता, खास गरेर यसको ड्युरेबिलिटी, खप्न सक्ने यसको लाइफको हिसाबले हेर्दाखेरि अरू प्लाइवुडको तुलनामा यो बलियो, भरपर्दो र लङ लाइफ, दीर्घकालीन।